हेलो साथीहरू, गुड मर्निङ, हौवा सेवा सेवाहरू नमस्कार। हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र म चाहिँ भ्लग बनाउनु छोडेको निकै दिन भयो, अनि आजदेखि चाहिँ बनाउनु भनेर सोच बनाएर आजदेखि चाहिँ म तपाईँहरूको लागि भिडियो बनाउँदैछु। साथीहरू, हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र हाम्रोतिर चाहिँ एकदमै चिसो बढिरहेको छ साथीहरू। हजुरहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर हेर्नुहोस् यस्तो छ। यहाँ पर हुनुहुन्छ हाम्रो बधै। हेलो, गुड मर्निङ सायरेम। मर्निङ नि, गुड मर्निङ सायरेम। मर्निङ छिना नि। सन्चै हुनुहुन्छ? यता हेर्नुहोस् त, यता हेर्नुहोस्। के खानु भएको? बम्बक। हाम्रो भदैले चाहिँ बम्बक, अरे बम्बक, अम्बकलाई चाहिँ उसले बम्बक भन्छ नि। हाम्रोतिर हेर्नुहोस् न, शीत यस्तो झर्छ कि, यस्तो झर्छ कि। फुरान्दा नखानु न, आउनुहोस्, आउनुहोस् खाने। ए अँ हुँदैन हो, गुड। यो चाहिँ साथीहरू जिरे खोर्सानी आँखाबारेको बोट चाहिँ हाम्रोमा त्यस्तो छ। हाम्रोतिर चाहिँ धेरै शीत झर्छ। अनि अब चाहिँ आज भन्दै भोलि भन्दै निकै चिसो चाहिँ बढ्दैछ साथीहरू हाम्रोतिर चाहिँ। हाम्रो चाहिँ अस्ति तिहारमा चाहिँ फुल थिएन साथीहरू, आजभोलि चाहिँ तलतिर कोदोबारीतिर अनि सबै घरतिर ढकमक्क सयपत्री फुलेको छ क्या, हेर्नुहोस् न। तिहारको टाइममा चाहिँ हाम्रोमा फुल नभएर यति बिजोग भएको थियो। अनि म चाहिँ यत्रो ज्याकेट लाउँदैछु है। यो साथीहरू घरमा बसेपछि चाहिँ कुखुरा लखेट्ने पनि एउटा मेरो काम हो। हक्नु चाहिँ कति चाहिँ घरमा आएको छ। यो बिरालो पनि भाग्यो। साथीहरू यो घर चाहिँ दिनकै सफा गरे पनि फोहोरै फोहोर क्या। हाम्रो चाहिँ फेरि घर वरिपरि यस्तो रुखहरू छ, अनि घर वरिपरि रुख चाहिँ राम्रो हो, शीतल हुन्छ, तर एकदमै धेरै पात झर्छ। अनि मैले घर सफा गरिसक्दाखेरि चाहिँ घाम पनि आएछ, घाम पनि आएछ। आमा आमा डेटा चचिङची हो। अनि मैले चाहिँ भर्खरै घर सफा गरिसकेँ। भाग्छ र तल चिङ्छ्यो दियो। आमा र भरे त भदै हामी आज घरमा तिनजना मात्रै छौँ। अनि उनका सामान लास खाने दिखो यो कान्छ उनका सामान चाहिँ लाङदाङ सक्ने कपाल पनि गर्नु नभ्ये साथीहरू। अनि शीत हेर्नुहोस्, हाम्रोतिर शीत क्या शीत। यता अब पछिसम्म सुक्दैन, यता चाहिँ 12 बजी घाम लाग्दाखेरि पनि सुक्दैन। हाम्रोतिर शीत ओभर झर्छ। म चाहिँ अब आमा सायरे म गएको ल, उनका बाइया के को खाना नै शीतले साथीहरू भिड। यहाँसम्म गाडी आउँछ। हाम्रो गाउँघरको रोड त्यस्तो, हाम्रो घर पर त्यहाँदेखि यहाँसम्म आउनुपर्ने हुन्छ। म रनिङ गरेको साथीहरू, जुकाहरू अझै सकेको छैन हाम्रोतिर। मौसम यस्तो छ, म चाहिँ गाउँ पनि खासै डुल्नु निस्किनु भ्याउँदिनँ। यस्तो काम पऱ्यो भने मात्रै। म त कति धेरै पछि आज गाउँ निस्केको छु साथीहरू। अनि सानो स्कुल छ हाम्रो गाउँमा, सानो स्कुल छ यहाँ 3 क्लाससम्म हो। अनि म चाहिँ धेरै पछि गाउँ आउँदैछु, हाम्रो अङ्कलहरूको घर। यहाँ हाम्रो छाना हुनुहुन्छ। जुका लादिमा हाँस्दैछ पो। खाना बसाउनु लाग्नु भएको? गाडी आएको छैन। हेलो, गुड गरौँ, गुड गरौँ न। कान्छी लादिपमा हजुर नि, नमस्ते गर्नुहोस् मलाई। नमस्ते। आन्टीले रक्सी बसाउनु भएको रहेछ। हेलो, म को हो? यो के हो? ए डाँडो रहेछ। ओहो, गुड गरौँ त। तपाईँको नाम के हो? गुड गरौँ न, गुड गरौँ न। म को हो? देमा। तपाईँको नाम के हो? गुड गरौँ। तपाईँको नाम के हो?
आदिना।
आदित्य। म चाहिँ को हो? गुड गरौँ। तपाईँको नाम के हो?
सुमिछा।
गुड गरौँ। तपाईँको नाम के हो? मेरो नाम लादिमा नि। गुड गरौँ। तपाईँको नाम के हो?
सनिसा।
म को हो?
नाना।
ए, धेरैजना सबैजनाको फोटो खिचिदिन्छु ल। ल यहाँ उभिनु, सबैजनामा फोटो खिचिदिन्छु। 1 1 2 3 गो। फोटो खिचेको हामी। ताली फर्काउनु, ताली। लादीमा नाच्नु त एकचोटि नाच्नुहोस् त। ताली फर्काउनै छैन। खाना बसाउनु। धेरै दिनपछि भेटाए मेरो कोही छोराछोरी पर्ने। यो बहिनीको छोरी, बहिनीकै छोरी, बहिनीकै छोरी, काकाको छोरी, सबैभन्दा सानो चाहिँ उता एकजना काकाको छोरी, यता हाम्रो आन्टीले चाहिँ रक्सी बनाउनु हुँदो रहेछ साथीहरू। साथीहरू, यो चाहिँ जाडोको सिरेक।
खोला चुनाउँदै छलु।
काकीले चाहिँ आन्टीले रक्सी बनाउनु हुँदो रहेछ। अनि
लौ ल त बाबा।
यो चाहिँ साथीहरू सिरेक किन्नु सकिँदैन होइन, यो चाहिँ 100मै आउँछ एक बोतल।
यो चाहिँ कम्मल।
यो चाहिँ कम्मल।
यो भने
यो चाहिँ पानी र वाटर।
यो चाहिँ साथीहरू सिरेक ल जाडो महिनाको। अनि के भन्छ
अनि भाइरलै सबै भइसक्यो क्या हो, खाएर पनि भाइरल ऊ
जाडो महिना होइन,
सिरेक किन्नुलाई चाहिँ साथीहरू हो धुवा पनि उडाउनु पर्यो।
ढुवा पनि उडाउनु पर्यो के गर्नु त?
डक्टर पनि उता बेरोजगार छन् होइन।
8-9 हजारमा चाहिँ सिरेक आउँछ साथीहरू। यो चाहिँ 100मा एक बोतल आउँछ।
के जोडेको छ?
आन्टीले चाहिँ रक्सी बनाउनु हुँदो रहेछ। म चाहिँ यसो एकचोटि
सेल्फी हारेका त्यसै छ।
ए
ओके ओके ओके
आउनु यहाँ ठुल्ली पो भइसकेछ, धेरै पछि भेटेँ मैले नि लादिपमालाई।
ओके।
हाम्रो गाउँमा पनि मेयर साहबको यसरी काकाहरूलाई चाहिँ कुरा गर्दै हुनुहुन्छ साथीहरू।
अन्त म त खेताला बोलाउनु साथी खेताला यी लाँदैछु 4-5 हजार।
अनि म चाहिँ यसरी आन्टीले रक्सी बनाउनु हुँदो रहेछ।
जोसेन
गाडी पर्खिँदै पर्खिँदै म चाहिँ यता आगो पनि ताप्दैछु साथीहरू।
जोसेमा
मलाई के
साथीहरू
साथीहरू रक्सी पाक्यो, कति सेर झरेर छनाले पकाउनु भएको रक्सी
पैसा लुटेर उता होला। आउनु
त्यत्रो आधा किलो तरङ हो, त्यतिमा बरु महँगा हुने पना नि।
आऊ न।
अब त्यो दिएर पनि मैले सुकाएर राखिसकेँ।
कहिले आन्टीले उनीहरू पकाइछ, ऊ पनि बिक्री खोज्छ भिडियो छ।
छिमेकीमा फिरीमा।
तर छिमेकी कम छैन पो त, 20 30 छिमेकी पनि त फेरि 4-5 किलो जान्छ नि एकतालमा। त्यो त ठाउँमा सकिन्छ नि त्यो चाहिँ होइन।
साथीहरू तीन पानी राम्रो मान्छेलाई पनि नराम्रो, राम्रो बोल्ने मान्छेले नराम्रो बोल्ने सिकाउने कुरा पनि यही हो साथीहरू। राम्रो मान्छेले नराम्रो बनाउने पनि यही हो। अनि कहिले नरिसाउने मान्छे रिसाउने बनाउने पनि यही हो साथीहरू। यो चिज चाहिँ नराम्रो हो, तर हामी चाहिँ मर्दा पर्दा यही चिज चाहिन्छ साथीहरू। नाच्ने मलाई पनि चाउचाउ मलाई। साथीहरू आन्टीको रक्सी, आन्टीले बनाउनु भएको रक्सी म पनि आएर एकछिन सघाएँ, यति झरेछ, यहाँ राखिदिन्छु। बाई गर्नुहोस्, बाई बाई बाई, माया गर्नुहोस्, माया, वा बाई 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 गर्नुहोस्। खोइ बाई गर्नुभएको सेन्मी बुनु, बाई सुरज, बस्नु ल, म गएको ल। सबैको दाँत झरी गएछ, म चाहिँ अब लागेछ। छानो बस्नु है, भोलि आउनु ल। आमामामा स्कुले आएर के अरे यो गाँठे। ओहो कान्छा अघि आइसक्नु भएछ। ए म त तल मराचीको घर गएर आउनु पर्यो, धेरै दिनपछि आएको। मेरो सामान चाहिँ आइसक्यो साथीहरू। हजुर साग घरमा त सकेको दाजु। कति पछि गाउँ डुल्नु आएको साथीहरू, यहाँदेखि चाहिँ यस्तो छ। धेरै पछि म छनाको घर आउँदैछु साथीहरू,
पार्टी खाइस करेलाको पार्टी।
आउँदैछु पो भनेको, आउँदैछु। यहाँ हुनुहुन्छ हाम्रो छना। यहाँ तल्लो घरमा पहिला हेरेर आउँछु ल, अनि सेकेन्डमा यहाँ डुलेर म घर फर्किन्छु।
हस्।
यहाँ चाहिँ हाम्रो अङ्कलहरूको घर, हाम्रो फुफू। हेलो आमामामा दिसु ढुङ्गा ओ आछाना त्यता चाहिँ हेला बाची मलाई यहाँ दिता खाम्सो युम युम सामान लासी बानाङ सामान गाडी ठाक्रो सामान लासी बानाङ खोन्की हो अनि खाँचोमा खाटमा नि किन तर खाटमा के को खान्नु भन्दा युङा चाल
ए ल नेङ्गा बसा पनि जोड्याको लागि
अब खाएर न उनका खाटमा को खानमा पर्ने अघ ढुसी मात्रै बानाङ वा चाहिँ हाम्रो अङ्कलहरूको घर। तर वटा ढुम्सी ढुङ्गाले यहाँ ढुङ्गालो यहाँ त्यो खाना चाहिँ अर्को सकरेला खसी त खाया हेर मनी मान्छ र छाना। दिमा खिम्दा यहाँ चाहिँ हाम्रो बज्यूले चाहिँ चामल निकाल्नु हुँदैछ साथीहरू। चाहिँ हेर्नुहोस् है, खाटा खाङ यहाँ आदिमा।
खा
हजुर
खाङ नङ नङ नातिमा
देव खान्नु ल तल टुङ्गा तर
खानु
खा यहाँ बो आम्नु चोप्सी मात्रै यहाँ हो।
yung sila na sila.
गोखानमा पनि
Wok sa sige udah isip sa
आहा अंगो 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 मामा रङको भदेखि मे दिएछ तिमी आदिमा युगा चाल ल याछिन युगा चो युगा चा या छन खारङ खानु को खानु पर्ने दे ओडा निवा नि आम्नु चोप्सी मात्रै वाङो युगा चान मी अले निन्कीको खान खाटमा काइसङ फु फु निमुटमा देङ मी खाराङ्गो नै छिमेकी च्याउ कसको फ्रक झारी पठाएको। म चाहिँ सामान लिएर घर जाँदैछु साथीहरू। अनि म चाहिँ आन्टीहरूकोमा पहिला पहिला चाहिँ कति धेरै आउँथेँ। पहिला अङ्कल बाहिर हुँदाखेरि हामी साथी साथी हो नि त नि, त्यही भएर म आएपछि गरिराख्नु भएको कामहरू चाहिँ म एकछिन गएर रक्सी पनि बनाएँ। म त आन्टीहरूकोमा त आफ्नै घर जस्तो लाग्छ, उहाँले चाहिँ साथी जस्तो गर्नुहुन्छ। सानो त आमा हो, जसरी भए पनि अङ्कलको श्रीमती हो। साथीहरू, म चाहिँ सामान लिएर घर जाँदैछु। धेरै पछि गाउँ निस्केको साथीहरू, अनि होइन अस्ति नै बाटो फाडेको र पनि यस्तो भइसक्यो, झोरगारी भइसक्यो। फेरि शीत चाहिँ धेरै झर्छ क्या हाम्रोतिर शीत। हाम्रो आमाले चाहिँ मुसुरीको दाल पठाउनु भएको रहेछ, अनि दाजु चाहिँ अस्ति हिजो बजार जानुभएको थियो, दाजुले पठाइदिनु भएछ। म चाहिँ लिएर जाँदैछु घर, गएर चाहिँ भात पकाउनु पर्ने हुन्छ मैले खाना। अब त भोक भोक पो लाग्दैछ। साथीहरू, म चाहिँ घर आइपुगेँ। खोइ भाइलो, ए चकचक गर्दैछ। ला चमेचरो किन निकाल्नु भएको तपाईँले? हाम्रो एक नम्बरको राम्रो मान्छे। यो त के दाल हो कान्छा, दाल दाल बजुले लगिदिनुहोस्। ल बनाऊ दाल। कोक्टा खाम्सा छु। ए म गाडी पर्खिँदा ढिलो भयो नि त नि, अनि आमाले माम चाहिँ पकाइसक्नु भएछ, मैले चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। ल साथीहरू, मुसुरीको दाल पकाएँ। आज हामी तिनजना छौँ, तिनजनाको हाम्रो तरकारी। हामीलाई चाहिँ तिनैजनालाई के चाहिन्छ त? सुप। अनि त्यसपछि गर्मी हुन थाल्यो फेरि। आमामामा साथीहरू, म चाहिँ अचार पिन्नुलाई निस्केँ। कान्छा चमेचहरू त भरे चाहिन्छ किन? ए हाम्रो भदै जतिको चकचके त कोही पनि छैन। खोइ चमेचहरू? ला के गर्नुभएको यो सबै चमेचहरू हो
बजु।
बजुले?
बजु।
यत्रै हुँदाखेरि नि यसरी कुरा लाउनु जान्ने भइसक्यो हाम्रो फुच्चे। आमामामा हेर्नु न, यी सागमा पो सबै लगाएको रहेछ खडाइ। हाम्रो फुच्चेले सबै चमेचहरू निकालेर फोहोर बनाएको। बजुले सबै चमेच निकालेको नि म्याम, नपाए खानालाई बजुले नि म्याम।
भाँडा वासा सुकाएन खरले अनि भुलाले सारो मिलाएर।
साथीहरू, अचार पिस्ने चाहिँ हाम्रो यता सिलौटा। साथीहरू, यसरी हाम्रोमा चाहिँ खोर्सानी अचार पिस्ने गाउँघरमा होइन, यसरी अचार पिस्नुपर्छ। देख्नुभयो? यही हाम्रो मिक्सर कि के हो। मसला पनि यस्तै सिलौटोमै पिस्छौँ। साथीहरू, हाम्रोमा चाहिँ खाना खाने र पकाउनेको टुङ्गै हुँदैन। आमा र म मात्रै भएपछि चाहिँ कामको आफ्नै कामहरू गरेको गरेको छौँ। 11 बज्नु लागिसक्यो होला, तर हामीलाई यति बेलासम्म केही पनि खाएको छैन। अब चाहिँ साथीहरू हामी खाना खान्छौँ। देख्न सक्नुहुन्छ मैले अचार पिनेर लिएको टमाटरको अचार। हाम्रोमा चाहिँ त्यो खानेकुरा चाहिँ स्ट्यान्डर्ड केही पनि चाहिँदैन। हामी तिनजना चाहिँ, यो त पिरो पो त नि, हामी तिनजनालाई चाहिँ सुप मात्रै चाहिन्छ खाना खाने बेला सुप। मिठो भयो खाना? मिठो भयो? तपाईँलाई पनि खोर्सानी दिनु? मिठो भयो खाना? भन्नुहोस् त कस्तो भयो अरे खाना?
मिठो भयो।
मिठो भयो? ल अझै खोर्सानी खानु नि? ओके। ल हामी चाहिँ साथीहरू खाना खाँदैछौँ।
हाम्रो दिन चाहिँ यस्तो रहेको छ। हाम्रो फुच्चेले खोर्सानी खानुहुने अरे। साथीहरू, आज चाहिँ हामी फुफू भदै घरमा। ओके, हाम्रो पाहुना आउनुभयो साथीहरू। ओके, आज चाहिँ हामी फुफू भदै घरमा। आज चाहिँ म सायरेम पर्खिने। यो चाहिँ हाम्रो भदै यता टिभी हेर्दैछ। म चाहिँ आज चाहिँ साथीहरू म चाहिँ दाजु गोठालो जानुभयो, अनि अब हाम्रो फुफू भदैको लुगा धुने काम मेरो। यो लुगा चाहिँ मैले धुनु पर्ने हुन्छ। साथीहरू, आज चाहिँ हामी फुफू भदै घरमा हो नि। अब यो खानु होइन, तपाईँ खानु हुने कि नखानु? लौ नल नखानु हुने, अमिलो खुट्टाले हान्नु हुँदैन, अमिलो नखानु हुने। मलाई चाहिँ साथीहरू आज किन अमिलो खानु मन लाग्यो क्या। म चाहिँ आज भदै पर्खिँदैछु घरमा, भदै र म चाहिँ घरमा। हाम्रो फुच्चेले चाहिँ एकजनाले पर्खिनु पर्ने हुन्छ। अनि कस्तो अमिलो खानु मन लागेर है मलाई आज। खानुहोस् कान्छा।
खाएको खाइ खाएको त
कन्ताको छ हाम्रो भदै, खाएको अरे, नखाइने खाएको भन्नुहुँदैछ। यो चाहिँ अस्ति सबै पाहुनाहरू आएर टिपी लानुभयो। मसिनो मसिनो। साथीहरू, मैले खानु लागेँ। मैले तिनवटा अमिलो खाइसकेको थिएँ। अर्को खोर्सानी खानु मन लाग्छ, तर यस्तो पेट पोल्छ या। मैले चाहिँ खाइसकेँ अमिलो। अब भदैको फेरि अर्डर हुन्छ अर्कै। यहाँ माथि एउटा चाउचाउ राखिदिनु भएको रहेछ, यो पकाइदिनु पर्ने हुन्छ भदैलाई। जस्तै पेट पोल्यो साथीहरू। को छ हाम्रो कान्छाको पनि खाना पाकिसक्यो। अब हाम्रो चाहिँ फुच्चेले पर्खेपछि यो खाजा बनाइदिनु पर्ने हुन्छ। फेरि चाउचाउ मात्रै कति धेरै खुवाएको भन्नुहुन्छ होला। बिहान चाहिँ खाना खायो अनि दिउँसो जो चाउचाउ चाहिँ दियो भनेर मैले पकाइदिइसकेँ। हेलो सायरेम, तपाईँको चाउचाउ पाक्यो। ल लुगा त्यसरी तान्नु हुँदैन। तपाईँले लुगा चाहिँ किन यो टोक्नु भएको? कपाल ला थाहा छ, म बोकिदिन्छु। कपाल काट्ने बेला भएछ, हिँड्नुहोस्। यस्तो छ, हो बा गर्नुहोस् हौ बा। Thank you छिना। नि भुङ्ग्यो यहाँ आठा हुन्छ।
Thank you.
भाइले मजाले हेर्नुहोस्। बिहानै मैले स्कुलमा भेटाएको थिएँ। स्कुल बिदा हुनु बित्तिकै चाहिँ हाम्रो गाउँको नानीहरू चाहिँ टिभी हेर्दै भदैसँग खेल्नु आउँछ। अनि काम उनीहरू आएपछि चाहिँ हाम्रो भदैले पर्खिनु नि सघाउँछ क्या साथीहरू। अनि काम गर्नु भ्याइन्छ। म चाहिँ बिहानै चारो निकाल्नु चाहिँ शीत झरेर कम्ता नमिठो, अनि आज चाहिँ निकाल्नु पर्ने भयो। दिउँसै भदै पर्खिँदै पर्खिँदै दिउँसो त छैन, त्यही पनि आजै निकाल्यो भने अलिक शीत सुकेको होला। म त्यही भएर चारो निकाल्नु जाँदैछु। माथि गोठालो गर्नुहुँदैछ आमा। म चाहिँ यहाँ पिँडालुको पत्ता निकाल्नु आएको छु साथीहरू। यति बेला चाहिँ यहाँ शीत सुकेको छ। आज चाहिँ डोकोदेखि पनि लानुपर्ने भयो। सुँगुरको मासु खानु पो मिठो हुन्छ होइन? सुँगुर पाल्नुले अलिक यो चाहिँ भोलिको लागि चारो मैले आजै निकाल्नु पर्ने हुन्छ। भोलि त यहाँ शीत झरेर खपिन सक्नुहुन्छ। अनि हाम्रोतिर चाहिँ आज भोलि पिँडालुको पत्ता छ। यो पत्ता पनि निकाल्नुपर्छ। साथीहरू, यति भएपछि चाहिँ भोलिको लागि शीतमा भिज्नु परेन। मैले चाहिँ भोलिको लागि चारो निकालिसकेँ। भोलिको लागि चारो मैले ल्याइसकेँ साथीहरू। अमिलो खाएको पेट पोलेर मिलेर बस्नुहोस्। म चाहिँ अब साथीहरू बेलुकीको लागि सब्जी लिनु सागबारीतिर निस्केँ। यो गाउँघरमा चाहिँ नि एउटा चिज भएपछि त्यही चिज खाइराख्नुपर्छ, त्यस्तै सबै त्यस्तै हुन्छ नि। त्यही भएर हाम्रो तोरीको साग सबै हामीले निकालिसकेको। अनि बसैको साग खाने बेला अलि भएको त छैन, त्यही पनि हामी खाँदैछौँ छाड्दै। अनि एउटा कुरा चाहिँ यस्तै हो, म कपाल चाहिँ कोर्नु नभ्याएको हो कि कोर्दै कोर्दिनँ। हिजो कपाल बेलुका धोएर आफै कोरेकै छैन। अब बेलुका खाना आफै पकाउनु पर्ने हुन्छ, त्यही भएर तरकारी चाहिँ खोज्नु जानुपर्ने हुन्छ। हाम्रो रायोको सागबारी, आलुबारी त यस्तो पो छ हौ। अपुइ लु, मेरो डालो झरी गयो। यो मेरो कपाल चाहिँ कुकुरको पुच्छर जत्रो छ, ठुलो पनि छैन। अस्तिको पानीले हेर्नुहोस् है हाम्रो कोदोबारी, सागबारी। अब म चाहिँ यसरी बसेर साग निकाल्छु। चारजना त छौँ, दाइ, आमा, भदै, म। चारजनाको लागि त थोरै तरकारीले पुगिहाल्छ। म फेरि खाना पकाएँ भने तरकारी धेरै पकाउँदिनँ, थोरै पकाउँछु साथीहरू। मलाई साग टिप्नु भयो साथीहरू। मैले चाहिँ यति साग टिपेँ अनि फर्किँदैछु। हावा चल्न थाल्यो है आज, तर मौसम धुम्म छ हाम्रोतिर। हाम्रो कान्छालाई साथी चाहिँ चाहिने होइन, तर यो के हो भन्नुहोस् त, यसको नाम के हो? साग हो भन्नुहोस्। मनपर्छ?
बस।
भरे खाने हस्। तपाईँ र म माम पकाउँ ल छिट्टो। ल आए पक्रिनु तपाईँ, यो डालो मास्तिर तान्नुहोस्, सक्नुहुन्छ? वा गुड। अब चाहिँ साथीहरू साग केलाइहाल्नु पर्ने हुन्छ, म धोइहाल्छु साग। साथीहरू यति साग मैले आज 3 बजेदेखि झन्डै 5 नै बजेछ यति साग केलाउँदा। किराहरू रहेछ, किराहरू भन्दा नि त्यो गुणहरू के के रहेछ। जाडो हुनु थाल्यो साथीहरू पानीमा भिजेर। अब चाहिँ म बेलुकाको लागि तरकारी पनि ठिक पारिसकेँ। त्यसपछि अब खाना पकाउने खाने मात्रै हुन्छ साथीहरू। काम अब चाहिँ रात पनि पर्न लागिसक्यो। अब साथीहरू अब चाहिँ हाम्रोतिर यो गमलाको फुलहरू चाहिँ कङ्ग्री जान्छ, चिसोले केही पनि बढ्न सक्दैन। हाम्रोतिर चाहिँ निकै चिसो हुन्छ साथीहरू। अग्लो हुनु कति गाह्रो छ। म यहाँ चाहिँ जहिले फुलमा पानी हाल्दा यहाँ चाहिँ खासै भ्याउँदिनँ क्या, यस्तो टन्केर लाउनुपर्छ। कुनै बेला आँखामै पानी पोखेर आउँछ यस्तो। देख्दै देख्दिनँ, अग्लो छु। अब यो फुलहरू गङ्ग्रेर मर्छ चिसोले हाम्रोतिर। अब चाहिँ साथीहरू के गर्नुपर्छ त, हाम्रोतिर चाहिँ चिसो भएर म चाहिँ अब खाना बसाउनु लागेँ। आज चाहिँ यत्तिकै कपाल पनि कोर्नु भ्याएन, के गरिन्छ पनि होइन, के गरिन्छ गरिन्छ। कपाल तर म 4 दिनमा एकचोटि कोर्दिनँ। उठेपछि चाहिँ होइन साथीहरू, एकचोटि आराम नगरिकन चल्नु चाहिँ चलेको चले गरिन्छ, तर के गरिन्छ गरिन्छ छोरी मान्छे। यो रात परिगयो आज पनि। अब चाहिँ आजको दिन पनि म चाहिँ घरभित्र घुम्दाखेरि नै मेरो दिन गयो क्या साथीहरू। गाउँमा चाहिँ हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। हामी थोरै जान्छौँ नि त, त्यही भएर सानो भाँडामा खाना चाहिँ पकाउँछौँ। मैले चाहिँ खाना बसाएँ साथीहरू। रात पनि परिसक्यो। अरू बेलाभन्दा चाहिँ आज मैले छिटै खाना बसाएको छु साथीहरू। आजको दिन चाहिँ मैले यसरी बिताएँ। त हजुरहरू के के गर्दै हुनुहुन्छ अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, अनि म चाहिँ बिहान उठेकोदेखि के खान्छु, के गर्छु, कहाँ जान्छु सबै तपाईँहरूलाई देखाउने गरेको छु। यो भिडियो चाहिँ म धेरै पछि बनाउँदैछु। आजदेखि चाहिँ म दिनकै बनाउँछु साथीहरू भ्लग हजुरहरूको लागि। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।